यदि सन्दिप लामिछाने दोषी हुन् भने उनलाई तत्काल कारवाही होस्, होइन भने अहिले आउँदै गरेको विश्वकप खेल्न पाउने उहाँको अधिकार हो कि होइन साथी हो? यदि
भोलिदेखि लाखौँ लाखौँ युवाहरू देशमा हामी उत्रिन तयार छौँ। हामी आज यो देशको लागि ज्यान दिन तयार छौँ। सन्दिप लामिछानेको लागि हामी ज्यान दिन तयार छौँ।
सन्दिप हाम्रो शान हो,
क्रिकेट हाम्रो मान हो,
सन्दिप हाम्रो शान हो।
दोषी भए सजाय देऊ,
निर्दोष भए विश्वकप खेल्न देऊ,
दोषी भए सजाय देऊ,
निर्दोष भए विश्वकप खेल्न देऊ।
क्रिकेट हाम्रो मान हो,
सन्दिप हाम्रो शान हो।
खेलाडीमाथि भएको दमन हो कि यो सरकारले नबुझेको हो कि यो हाम्रो यदि सन्दिप लामिछाने दोषी हुन् भने उनलाई तत्काल कारवाही होस्, होइन भने अहिले आउँदै गरेको विश्वकप खेल्न पाउने उहाँको अधिकार हो कि होइन साथी हो? यदि उहाँमा साँच्चै नै दोषी प्रमाणित हुनुहुन्छ भने उहाँलाई जेसुकै गरोस्, हामी त्यसमा सम्मान सहित सर्वोच्चको लागि हामी जरुर खान पनि तयार छौँ। यदि उहाँमाथि भएको उहाँको भविष्यमाथि कुठाराघात हुँदैछ भने त्यस्ता किसिमका गतिविधिहरूमा हामी युवा खेल प्रेमी, युवा भनेको वायु पनि हो, पछाडिबाट हेर्दाखेरि वायु भन्नेको शब्द जनाउँछ साथी हो। त्यसैले नबिर्सिनुहोस्, युवा भनेको तपाईँको अभिन्न अङ्ग हो। देश भविष्यका कर्णधार हुनु, राष्ट्रलाई चिनाउनु, राष्ट्रका लागि जे गर्न पनि सक्ने क्षमता त्यस्ता भएका व्यक्ति सन्दिप लामिछाने, जसले इन्टरनेसनल लेभलमा हाम्रो देश नेपाललाई चिनाउनु भएको छ, उहाँमाथि यस्ता कुठाराघात किसिमका गतिविधि भइरहेका छन् भने यदि त्यस्ता गतिविधिमाथि हामी युवा जाग्नु पनि जरुरी छ।
दोषी भए सजाय देऊ, दोषी भए सजाय देऊ, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो।
यति बेला
वक्तव्यबाट एकबद्धता जनाइदिनु हुनको लागि म डन्डा क्रिकेट खेल प्रेमी युवाको तर्फबाट
सन्दिप लामिछानेको विषयलाई लिएर क्रिकेट प्रेमी युवाहरूले कि दोषी भए सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ भन्दै आन्दोलित हुन पुगेका छन् र उनीहरूले दोषी भए सजाय दिनुपर्छ र यदि निर्दोष भए विश्वकप खेल्न दिनुपर्छ भन्ने मागका साथ विभिन्न ठाउँमा यो आवाजहरू उठिरहेको छ र यो विषय विभिन्न ठाउँमा उठिरहेको छ।
राजेश अर्यालजीलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद दाजु, खेलप्रेमी दाजु। साथै यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी र आजको जस्टिस फर सन्दीपको लागि उभिनुभएका सम्पूर्ण महानुभावहरू, साथै क्रिकेट खेलाडी र हामीलाई सहयोग गरिदिने न्यायको लागि हुन त जुनसुकै पार्टीको होस् हामीलाई मतलब भएन, न्यायको लागि आउनुहोस् भन्नुहुन्थ्यो।
यति बेला यहाँ युवाहरूले सडकमै आएर यो विषयमा नारा जुलुस गरेका छन्।
आज गृहमन्त्रीले के गर्नुभयो? सन्दिप लामिछानेको लागि के बोल्नुभयो? सन्दिप लामिछानेको लागि गृहमन्त्रीले के बोल्नु भएको छ? आदरणीय गृहमन्त्रीज्यू, तपाईँ पार्टी चलाउनको लागि मात्रै गृहमन्त्री हुनुभएको होइन होला, देश चलाउनको लागि गृहमन्त्री हुनुभएको, विश्व चिनाउने सन्दिप लामिछानेको लागि गृहमन्त्री हुनुभएको होला। त्यसको लागि न्यायको लागि अगाडि भन्नुहोस् गृहमन्त्रीजी।
यो देशको लागि जुन एउटा नाम लिएर र हाम्रो देश नेपाललाई विश्व सामु चिनाउन गइरहेको व्यक्तिलाई जुन एउटा ओझेलमा पारियो, जसलाई अहिले घर न घाटको बनाइयो, त्यस्तो व्यक्तिको पक्षमा र हामी खेलको पक्षमा, राष्ट्रको पक्षमा हामी अगाडि बढ्नुपर्छ। र यदि दोषी छ भने दोषी उम्किन पाउनु हुँदैन, दोषीले सजाय पाउनुपर्छ, तर निर्दोष छ भने निर्दोषलाई त्यत्तिकै हामीले ओझेलमा पर्न दिन हुँदैन।
हामी भोलिदेखि लाखौँ लाखौँ युवाहरू देशमा हामी उत्रिन तयार छौँ। हामी आज यो देशको लागि ज्यान दिन तयार छौँ। सन्दिप लामिछानेको लागि हामी ज्यान दिन तयार छौँ। आज हामी सन्दिप लामिछानेले गर्दाखेरि आज हामीले यो शिर ठाडो भएर बस्न पाएका छौँ। आज सन्दिप लामिछानेले गर्दाखेरि हामी यो देशको शिर ठाडो पारेर बस्न पाएका छौँ। हामीले चाहिँ सम्पूर्ण विदेश विश्वभरि सन्दिप लामिछानेले हामीलाई चाहिँ देशमा चिनाउनलाई सफल हुनुभएकोमा हामी सन्दिप लामिछानेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्रिकेट हाम्रो मान हो,
सन्दिप हाम्रो शान हो,
क्रिकेट हाम्रो मान हो,
सन्दिप हाम्रो शान हो।
Justice for Justice for Justice for Justice for Cricket.
Sandeep, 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 Sandeep.
हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो,
सन्दिप हाम्रो शान हो।
क्रिकेट हाम्रो मान हो,
सन्दिप हाम्रो शान हो।
Justice for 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 Justice for
Sandeep, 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 Sandeep।